हामी मध्येमा अलिकति हामीले आदर गर्ने एकदमै सम्माननीय हाम्रो सिनियर आदरणीय शम्भु राई दाई, जो नेपाल नाट्य सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ दाई, र एकदमै खुसी पनि लागेको छ। र आज यो कार्यक्रममा आएर यो कार्यक्रमको अलिकति शोभा बढाइदिनु भएकोमा पनि म उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रिय साथी यम बराल, दोस्त, thank you for coming. अनि धेरै हाम्रा किस्साहरू छन्, अब यहाँ भन्यो भने त धेरै लामो हुन्छ, त्यही भएर हिजो आज हामी इन्टरभ्यूमै भन्ने गर्छौँ। आफ्ना चाहिँ के भन्छ, कति सार्वजनिक भइसकेका कुरा, कति नभएका कुराहरू पनि कहिलेकाहीँ हुन्छ नि। हिजो आज ब्रोडकास्ट भन्नेले जे पनि भन्नु मिल्ने खालको गरेको छ होइन, त्यसले गर्दाखेरि त्यसमा चाहिँ आइरहेको हुन्छ। हरेक कुरा हाम्रो सार्वजनिकै हुन्छ, मिडियामै आउँछ सबै चिजहरू। मेरो एकदमै मिल्ने साथी हो। हिजो आज अलिकति भेटघाट चाहिँ कम हुन्छ, किनभने अब यो समय नै त्यस्तो भइसक्यो एकदमै। हामी आफै पनि कहिलेकाहीँ यस्तै खालको अवसरहरूमा भेट्छौँ। स्ट्रगलदेखि सक्सेस हुने बेलासम्मको मेरो साथी हो र हाम्रो आदरणीय भाउजूलाई पनि म हार्दिक अभिवादन गर्छु, स्वागत गर्छु। अनि अर्को प्रिय मित्र र सङ्गीतको एउटा अर्को कुशल साधक गायक हेमन्त शर्माजीलाई पनि म हार्दिक अभिवादन गर्छु र welcome गर्छु। यस टिमबाट हाम्रो मलाई अत्यन्तै मनपर्ने सङ्गीतकारमध्ये अहिले चाहिँ एउटा सङ्गीतको पनि आफ्नै विधाहरू छन्। अलिकति मैले चाहिँ राम्रो गीत हेरेँ भने, जस्तो चाहिँ पहिला पहिला भन्ने गरिन्थ्यो, अहिले राम्रो शब्द भयो भने पहिला नारायण गोपालज्यूलाई चाहिँ सम्झिने, त्यसपछि भयो भने रामकृष्ण ढकाललाई सम्झिने भनेर मैले सुन्थेँ। अहिले मलाई कसैले लिरिसिस्टले राम्रो गीत पठाउनु भयो भने म हरि लम्साललाई सम्झिन्छु। त्यति मलाई मनपर्ने सङ्गीतकार हो। अलिकति शास्त्रीय र अलिकति यो चाहिँ वेस्टर्न विधामा दुइटै चिजमा उहाँको एकदमै राम्रो दखल छ। आफै पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ उहाँ। र कहिलेकाहीँ सिङ्गरहरूले चाहिँ भनौँ डमी पठाएर सुनेर गाउनु जाँदाखेरि त्यसमा हामीले बेटर गर्नुपर्ने अभियसली चाहिँ नि हुन्छ, तर हरि भाइको डमी यस्तो आउँछ कि त्यति गाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। त्यति राम्रो सिङ्गर पनि हो। र हाम्रो गोविन्द कडेलजी जो मेरो प्यारो भाइ पनि हो, र उहाँलाई देख्यो भने चाहिँ यति राम्रो गीत लेख्नु होला जस्तो चाहिँ पत्यार लाग्दैन मलाई, तर उहाँले नै लेख्नु भएको। अनि हाम्रो प्रकाश मिश्र भाइ जो एउटा अत्यन्तै सानो साउन्ड इन्जिनियर, पुरानो मान्छे पनि हो, र सबै हाम्रो लिजा मेरो अर्को बहिनी साथी, जसले हाम्रो आजको यो भिडियोको एउटा राम्रो लोकेसनको लागि उहाँले चाहिँ हेल्प गर्नुभएको छ। उहाँको ठाउँ पनि राम्रो छ, हाम्रो भिडियोमा पनि अझ राम्रो आएको छ। र त्यो चाहिँ एउटा व्यापारिक हिसाबले पनि हिजो आज के भन्छ यो के अरे त्यसलाई के भन्छ, भिल्ला त हो तर के भन्छ त्यसलाई, नो त्यो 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 बस्नेलाई के भन्छ, जस्तो यो जे बोल्न पऱ्यो त्यो बेलामा दिमागमा आउँदैन। जस त्यो हामी गएर लाइक रेन्टमा गएर हामी बस्न मिल्ने लाइक त्यो होमस्टे पनि ठ्याक्कै त्यो त्यसको वर्ड चाहिँ आयो, भ्याकेसन हाउस, ओके। अनि अरिना भाउजू मेरो अर्को एकदमै प्यारो भाउजू, अनि हाम्रो डिजे राजु दाईको मिसेस हुनुहुन्छ उहाँ। डिजे राजु दाई कहाँ हुनुहुन्छ? मेरो अर्को राम्रो साथी राजेश राई दाई यो भिडियोको उसको लागि धरानबाट आउनु भएको छ, दाई welcome. अनि मेरो एकदमै नजिकको साथीहरू र यस भिडियोलाई बनाउने टिमको लिडर हाम्रो स्वीकृति सापकोटाजी, मेरो बहिनी पनि हो, बुहारी पनि हो। र हामी एक दिन यसै अब हामी प्राय एउटै फ्यामिलीमा छौँ, सधैँ खाना खाने बस्ने कुराहरू भइरहेको हुन्छ। यो गीत सुनाएपछि स्वीकृतिले चाहिँ दाइ यसलाई यो हिसाबले यसको भिडियो गरौँ भनेर चाहिँ त्यसपछि यो कन्सेप्ट बन्यो। र त्यसपछि कन्सेप्ट बनेपछि यसलाई म्युजिक भिडियो हामीले बनायौँ। र हाम्रो रोशन अधिकारी भाइ लगायतको टिम, जसको त्यो प्रोडक्सन रैला प्रोडक्सनको उसबाट चाहिँ हामीले यसलाई बनायौँ र साह्रै राम्रो टिम। उहाँहरूले काम गर्दाखेरि चाहिँ एकदमै टाइम लिएर एकदमै मजाले काम गर्ने। कहिलेकाहीँ चाहिँ यो त्यो कस्तो भने यो हामीले धेरैवटा टेक्नोलोजीमा काम गर्दा आयौँ। पहिला पहिला लाइभ रेकर्डिङ गर्थ्यौँ स्टार्ट टु एन्ड होइन, म्युजिसियनहरूसँग केही बिग्रियो भने फेरि स्टार्ट गर्नु पर्थ्यो होइन। र त्यसपछि अर्को खालको रेकर्डिङ गर्ने शैली आयो जहाँ चाहिँ हामीले गीत गायो भने पहिलाको लाइनलाई बेटर गरेर त्यसपछि एउटा लाइन बिग्रिएको छ भने त्यसलाई करेक्सन गर्दै सुधार्दै लाने टेक लिने तरिका थियो। अहिले चाहिँ कस्तो आएको छ भने एउटा कुनै पनि गीतलाई हामी 4-5 टेक गीत गाउँछौँ र त्यसपछि पछि गएर पोस्ट प्रडक्सनमा चाहिँ त्यसलाई छानेर राम्रो राम्रो निकाल्ने चलन आएको छ। र भिडियोमा पनि त्यही नै आएको छ। अहिले खिचिरहने, एकदमै लामो खिच्ने, किनभने अब पहिला जस्तो रिल क्यान खर्च हुने अहिले हुँदैन, डिजिटल हो। अनि पछि छान्ने हुन्छ। अनि अब त्यो सिनहरूमा चाहिँ कस्तो भने अब सेन्टी हुनुपर्ने, रुनुपर्ने, अनि त्यो खालको सिन अब दियादे भइरहेको हुन्छ होइन, लामो लामो दिइसक्यो, कटै नगर्ने कि होइन। अनि अब त कट भन्ला भने कटै नभन्ने कि। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा मलाई एकछिन त मलाई अलिकति ऊ पनि भयो यार, कति लिइरहेको यो होइन, पुगिसक्यो त होइन, राख्ने कति हो त्यो त हामीलाई पनि यसो थाहा हुन्छ नि होइन। तर त्यसपछि उहाँहरूको चाहिँ अब रिजल्ट आउँदाखेरि त्यो चिजले राम्रै गरेको मैले महसुस गरेँ। सबै टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। अडियो टिम सबै उहाँलाई पनि धन्यवाद दिन्छु। यो गीत चाहिँ मैले धेरै खालको गीतहरू गाइरहेको छु र यो पछिल्लो क्रममा एउटा अलिकति अगाडि मेरो रिसेन्टली एउटा फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ, मेरै च्यानलबाट आएको थियो, त्यो पनि निकै दर्शकहरूले मन पराइरहनु भएको छ। र अहिले यो मायाको घर चाहिँ यो गीत चाहिँ अब मेलोडी त छँदै नै छ, तर अलिकति यो चाहिँ अहिलेको कन्टेम्पोरेरी उसमा चाहिँ छ फ्लेभरमा। र मलाई लाग्छ मेरो पुरानो गीत सुन्ने एउटा जुन त्यो प्याटर्नको श्रोताहरूले सुन्दै अहिले अलिकति नयाँ सुन्न चाहने, अलिकति नयाँ मबाट खोज्ने दर्शक श्रोताहरूको लागि पनि केही यसले चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। सिङ्गिङको एउटा प्याटर्नको हिसाबले सबै हिसाबले साह्रै राम्रो कम्पोजिसन छ, साह्रै राम्रो लिरिक्स छ, भिडियो पनि त्यस्तै हिसाबले राम्रो बनेको छ। अब हामीले आफ्नो हिसाबले राम्रो भन्ने हो, अब यहाँहरूले मेन कुरा यहाँहरूले भनिदिन जरुरी छ। अर्को मेरो प्यारो भाइ रमन रेग्मी, एउटा अर्को एकदमै राम्रो सिङ्गर पनि हो। भाइ चाहिँ उठेर यसो अभिवादन गरिदिउँ। उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ अनि अहिले चाहिँ उहाँ चाहिँ भ्याकेसनको लागि आउनुभएको छ। अस्ट्रेलियामा उहाँ भनौँ न अब नेपालभरि नै फेमस हुनुहुन्छ, तर अस्ट्रेलियामा चाहिँ विशेष रूपमा उहाँलाई अझै धेरै जस्तो इभेन्टमा उहाँको चाहिँ आफ्नो प्रस्तुत हुने भएर धेरैवटा गीत रेकर्ड गरिसक्नु भएको छ। अनि मेरो एकदमै प्यारो भाइ पनि हो। म अस्ट्रेलिया जाँदैछु सेप्टेम्बरको 28 तारिक सिडनीमा मेरो सो छ, अनि त्यसको पनि हामी गर्दैछौँ तयारी। र अनि अर्को एउटा हाम्रो यो टिममा नदेखिएको एउटा अनुहार छ। अब उहाँले चाहिँ अलिकति त्यो एक्सपोज नगरौँ भन्ने जस्तो गर्नुभएको थियो, तर त्यो कथाले चाहिँ यहाँनिर माग्छ भनेर मैले आफूले सम्झिन चाहेँ। यो सबै टिमको चाहिँ मेन हाम्रो अन्नदाता भनौँ, हाम्रो भिडियो बनाउँदा मेन त अब सबै चिजभन्दा मुख्य कुरा पैसा पनि लाग्छ होइन। अनि त्यो चिजमा हामीलाई एकदमै उ गर्ने ईश्वर मिश्र भाइ, यो चाहिँ हाम्रो ईश्वर एउटा खाजा ल्याऊ, कहाँ त्यसरी लुक्न पाइन्छ ब्रो?
होइन, त्यस्तो अब बुढी पनि आफ्नै, छोरी पनि आफ्नै, अनि म पनि किन फ्यामिली सबैजना आउनु भनेर म चाहिँ।
एकदमै मेरो फ्यामिली नै हो। अनि यो एक किसिमले फ्यामिलीभित्रै बनाएको भिडियो भन्दा पनि फरक नपर्ला। अनि ईश्वर स्वीकृति यिनीहरू दुवैजना यिनीहरू आइटीमा काम गर्छ। अनि त्यसपछि एउटा राम्रो परिवार हो। सो हामीले यसरी मिलेर बनाएको भिडियो आशा गर्दछु यहाँहरूले मन पराइदिनु हुनेछ। र सबै टिमलाई फेरि एकचोटि मैले सम्झेको नसम्झेको यो बोल्दाखेरि जति नै बोल्यो भने पनि केही न केही छुट्छ नै छुट्छ, त्यस्तो भएमा म माफी चाहन्छु। र यहाँहरू सबैलाई एकमुष्ट एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। Thank you very much.